चर्चा हुनु त राम्रो हो नि, हैन? राजनीतिमा उम्मेदवारीको चर्चा हुनु भनेको त दलको लागि सफलताको कुरा हो त्यो।
हस्ताक्षर गरियो खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो, हस्ताक्षर गरे खुसी लाग्यो। रवि रास्वपा, रास्वपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन्। यो रास्वपा पार्टी चौथो दल बनाएको, यो सबै क्रेडिट गोज टु रवि लामिछाने। अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ, नेपालमा कमी छ।
के छ त्यो?
र म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ
विदेशमा एउटा ईशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख लुगिसकेका छन् होइन।
सर? तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँ को हो र सर?
पर्सनल चस्मा होइन, होइन, म होइन, म यहाँको सर्वसाधारण हो। तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या।
किन होइन सर, तपाईँलाई केमा फरक पर्छ तपाईँलाई?
होइन, चस्मा सोध्नु हुँदैन भन्ने मान्यता क्या, होइन, चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता
ल भयो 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 भयो।
तपाईँले सोध्न हुँदैन, तपाईँलाई सोधेको छ सर।
होइन। नै, सुन्नु न, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन कि
सुन्नु न, तपाईँले सिकाउने होइन क्या सर?
म तपाईँसँग फोटो खिच्न।
ल ल, के गर्दा ठिक होला भनिदिनु त। दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म घन्टी घर वनस्थलीमा छु र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भनेर रासपले देशमा मात्रै नभएर विदेशमा पनि हस्ताक्षर अभियान चलाइराख्दाखेरि आज चर्चित सामाजिक अभियन्ता ईशा गुरुङ यो घन्टी घरमा आएर हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भएको छ र हस्ताक्षर गर्दै गर्दा उहाँले भन्नुभएको छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको छ। आज कैयौँ व्यक्तिहरू सहकारी काण्डदेखि लिएर अनेकौँ मुद्दा मामलामा पर्दा पनि धरौटीमा रिहा हुने अनि रवि लामिछानेलाई भने कारागारसम्म पुर्याउने जुन यो सरकारको नियत रहेको छ, यो नियत गलत रहेको छ भनेर उहाँले भन्नुभएको छ। र आफू बेलायतमा रहे पनि रवि लामिछानेको पक्षमा हिजो पनि रहेको र आज र भोलि पनि रवि लामिछानेको पक्षमा कटिबद्ध भएर लाग्ने उहाँले बताउनु भएको छ। आज हामी देख्न सक्छौँ यो घन्टी घरमा जुन माहौल रहेको छ एकदमै भिडभाड रहेको छ। यहाँ देशका विभिन्न ठाउँबाट आएर हस्ताक्षर गर्ने मानिसहरूको बाक्लो रूपमा भिड हामी देख्न सक्छौँ र आज नै केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। खास गरी रूपन्देही 3 मा जुन उपनिर्वाचन हुन गइरहेको छ, उक्त उपनिर्वाचनमा रासपले कसलाई उम्मेद्वार बनाउने भन्ने खालको पनि छलफल चलेको हामीले जानकारी पाएका छौँ र उक्त विषयमा रासपका नेता तथा माननीय मनिष झालाई हामीले प्रश्न गरेका छौँ कि रासपले कसलाई उम्मेद्वार बनाउँदैछ, जुन हिसाबले सामाजिक सञ्जालहरूमा चर्चा चलिरहेको छ, के यो चर्चा वास्तविकता हो? के सागर ढकाललाई रासपले रूपन्देहीमा उम्मेद्वार बनाउँदैछ, यसको वास्तविकता के हो भनेर पनि हामीले प्रश्न गरेका छौँ। र जुन खालको व्यथिति र विसङ्गति विरुद्ध रासप एक ठाउँमा उभिएको छ, यो कहिलेसम्म र कसरी अगाडि बढ्नेछ? र दर्शकवृन्द, आज जुन हिसाबले बेलायतबाट आएर हस्ताक्षर गर्नुभएको छ ईशा गुरुङले, उहाँसँग पनि कुराकानी गर्नेछौँ र यहाँको माहौल पनि तपाईँहरूलाई देखाउनेछौँ। युवामा नेपाल हेर्दै गर्नुहोला।
क्यामेरा हो, कहाँ ल्याएको? हात हटाउनु, हात हटाउनु, कहाँ ल्याएको त नि? हात हटाउनु।
सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भनेर उहाँले भर्खरै मात्र मिडियामा भएको छ।
एकजना पोखरा ल्याएको बेला
उहाँले अहिले हस्ताक्षर पनि गर्दै हुनुहुन्छ। हस्ताक्षर गर्दै गर्दा ईशा गुरुङले र हस्ताक्षर गरिसक्नु भएको छ।
यहाँ नेपालको फोन नम्बर
हस्ताक्षर ईशा गुरुङ
नेपालको फोन नम्बर कण्ठ छैन,
मोबाइल नम्बर कन्ठ छैन,
भएको छ।
कण्ठ छैन, उताको मात्र कण्ठ छ।
निकै लामो समयदेखि रवि लामिछानेको
फेरि
उहाँको कण्ठ छ।
पत्रकारिता समयदेखि उहाँले जुन साथ समर्थन सहयोग गर्दै आउनु भएको थियो, आज उहाँ पार्टी छोडेर पार्टीको सभापति भएर रवि लामिछानेको समर्थन संसदमा रहेको छ।
तपाईँले देश लेखिदिनुहोस् यता हजुरको उता विदेशको ठेगाना लेखिदिनुहोस्। हजुर हजुर, अनि नेपालको लेखिदिनुहोस्। अनि त्यसपछि विदेशको विदेश लेखिदिनुहोस् नम्बर। विदेश हजुर, त्यहाँ सिग्नेचर।
यो अवसरमा पनि आज रवि लामिछाने
हजुर।
हस्ताक्षर गरियो खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो, हस्ताक्षर गरे खुसी लाग्यो। तर यति धेरै मिडियाहरू म धन्दै हट फिल भएन है, हार्ट एट्याक भएन क्या, किनभने हामीलाई यस्तो मिडियाहरूले यसरी गर्दैन नि त होइन। अनि
यो जस्तो तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन के नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अप्सन मिलेको भएर गरेको।
राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ के कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् के। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तो तपाईँलाई नि राष्ट्रसभाको झोले भन्छन् क्या,
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नै प्रोफाइल पिक्चर नै राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या त्यो कमेन्टहरूतिर हामी
भन्छ नि घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि रवि रास्वपा, रास्वपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन्। यो रास्वपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यसयता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँहरूले रवि नै रास्वपा हो, रास्वपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रास्वपा भनिराख्दाखेरि अनि रास्वपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाणित हुन्छ?
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। यी जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, ती रविले जन्माएका हुन् नि त। अब भोलि को होला के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रास्वपा, रास्वपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रास्वपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रो राम्राहरू छन् नि, त्यति राम्रो राम्रो कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रास्वपा, रास्वपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि त्यो देखिन्छ कि के छ त्यो
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ, नेपालमा कमी छ। र हामी म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा ईशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेछ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ, त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको रहेछ, पिलिक पिलिक गर्दैछ, तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो बेथिति विसङ्गति विरुद्ध चाहिँ अब अभियानबाट चाल्नुपर्छ भन्ने?
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ कि, किन भन्नु न अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो। अब यो मोबाइल फोन कति सजिलो के, ठ्याक्क मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क हटाइदियो रिकर्ड हुने रहेछ।
त्यही त उहाँको बारेमा के छ, जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएछ नि आशिका तामाङ?
को उहाँ आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने रासपाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या हो, एकचोटि हल्ला भएको थियो।
ए मेयरमा उठ्ने भइसक्नुभयो उहाँ,
समाचार छ्यापछ्यापै आइसकेको थियो त बाबु एकचोटि धादिङबाट उठ्ने भने।
भनेपछि त्यो चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यस्तो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरै होइन।
हजुरहरूले चस्मा नसोधिदिनु पऱ्यो नि, त्यो
होइन? प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँ को हो र सर?
प्रसङ्ग चस्मा होइन, होइन म होइन, म यहाँको सर्वसाधारण हो, तर तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या, होइन?
किन होइन सर, तपाईँलाई केमा फरक पर्छ
चस्मा सोध्नु हुँदैन भन्ने मान्यता क्या, होइन?
ल भयो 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 भयो।
चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता
तपाईँले सोध्नु हुँदैन, तपाईँलाई सोधेको छ सर।
नै, सुन्नु न, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन क्या,
सुन्नु न, तपाईँले सिकाउने होइन क्या सर।
म तपाईँसँग फोटो दिन्न।
ल ल के गर्दा ठिक होला भनिदिनु
सुन्नु सुन्नु, म सर्वसाधारण मान्छे होइन, मैले कसैले अब यसो केही तपाईँले सोधिँदाखेरि होइन, अब चस्मा सोधिनुहुन्छ, एउटा प्रश्न टोपी सोधिनु नसोध्नु भन्ने मात्रै हो क्या।
होइन, चस्माले जे गरिराख्नु भएको छ समाज रूपान्तरणको कुरा गरेको हो नि, तपाईँले लगाएको कट्टुको बारेमा सोधेको
तपाईँलाई मनपर्ने प्रश्न मात्रै सोध्नु पर्यो त्यसो भए। चस्मा लगाएको छ मान्छेले, त्यहाँ क्यामेरा फिट हुन्छ, मान्छेको अनुमति बिना चाहिँ त्यो खिच्न मिल्दैन, त्यही भएर चाहिँ सोधेको हो क्या।
ए हो, त्यो अनुमति सोध्नु होला। अन्यथा नल्याउँ सबै
यो रासोपाले सागर ढकाललाई उठाउने चर्चा छ, के हो मान्यज्यू भनिदिनुहोस् त सटिकमा,
त्यो बारे छलफल हुँदैछ त माथि।
केही थाहा छैन।
क्राइटेरिया पहिला हुन्छ नि, एकैचोटि व्यक्तिमा कहाँ जान्छ र है?
यो चर्चाको विषय चाहिँ के हो?
चर्चा हुनु त राम्रो हो नि, हैन? राजनीतिमा उम्मेदवारीको चर्चा हुनु भनेको त दलको लागि सफलताको कुरा हो त्यो, हैन? दलको लागि सफलताको कुरा के हो भने जस्तै लोकतन्त्रमा मान्छेले निर्वाचनको चर्चा गर्छ, निर्वाचनको बेलामा उम्मेदवारीको चर्चा गर्छ भन्ने त्यो कुराहरू भनेको त्यसलाई लोकतन्त्रमा सकारात्मक रूपमा लिनुपर्छ र मान्छेहरूले चाहिँ राजनीति स्वीकारिसक्यो भन्ने हुन्छ।
रासोपाले कस्तो खालको क्यान्डिडेट उठाउनेछ सम्भवतः रूपन्देहीमा?
त्यो बारेमा छलफल हुँदैछ सचिवालयमा है।
दीपक बोहराको छोरालाई चाहिँ सपोर्ट गर्ने सम्भावना पनि छ भन्ने सुनिएको छ, के हो कुरा?
धन्यवाद।
दर्शकवृन्द, रासोपाले रूपन्देहीमा जुन उपनिर्वाचन हुन गइरहेको छ, उक्त उपनिर्वाचनमा सागर ढकाललाई उठाउने चर्चा परिचर्चा चल्दै गर्दा के हो त यसको वास्तविकता भनेर हामीले मनिष झालाई सोधेका छौँ र उहाँले चर्चा चल्नु स्वाभाविक हो, यद्यपि सागर ढकाल नै क्यान्डिडेट हो भन्ने टुङ्गो लागि नसकेको भनेर स्पष्ट रूपमा भन्नुभएको छ। जुन खालको चर्चा परिचर्चा छन् यो भनेको स्वाभाविक भएको पनि उहाँले कुरा राख्नु भएको छ र जो उठाए पनि एकजना सक्षम व्यक्ति नै रासोपाको क्यान्डिडेट हुने उहाँले कुरा राख्नु भएको छ।